म भर्खर 23 वर्ष होइन, अब जानेर पनि मैले गरेको होइन यो रोग मलाई आओस् भनेर। अब म पनि सङ्घर्ष गर्दा गर्दै केही गर्छु भनेर काम गरिरहेको थिएँ। एक्कासी मेरो पनि यस्तो मृगौलामा यस्तो रोग आइपुग्यो। त्यसकारण तपाईँहरूले पनि जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। मेरो चाहिँ तपाईँहरूको सानो सहयोगले गर्दा मेरो फेरि पनि जीवन जीवित रहन सक्छ भनेर बोल्न चाहन्छु। किनकि यस्तो जो
महानुभावहरू, यति बेला हामी बागमती गाउँपालिका वडा नम्बर 1 माझगाउँमा छौँ। यहाँ चाहिँ केही समय अगाडि मैले यो फिलिमोन भाइको चाहिँ दुवै मृगौला फेल अथवा यो मृगौलामा समस्या भएको कारणले चाहिँ उपचारको लागि सहयोग गर्नको लागि मैले एउटा भिडियो बनाएको थिएँ। जुन भिडियो हेरिसके पछाडि तपाईँहरूले थोरै रकम चाहिँ सहयोग गर्नुभएको छ। अहिले भर्खरै मात्र उहाँ 22 वर्षको है, 23 वर्षको हुनुभयो। उहाँ 23 वर्षको उमेरमा उहाँको दुवै मृगौला फेल भइसकेपछि उहाँले धेरै उपचार गरेर आफूले कमाएको र आफ्नो परिवारबाट गर्न सक्ने सहयोगहरू सबै गरिसक्नु भएको छ। आज हात खाली, रित्तो हात लिएर तपाईँहरूमा दुई हात जोडेर उहाँले बिन्ती गरिरहनु भएको छ। उहाँलाई पनि बाँच्ने रहर छ। उहाँले पनि केही गरौँ, मेरो चाहिँ परिवारको लागि केही गरौँ भन्ने बेला, आफ्नो परिवारलाई कमाएर दिनुपर्ने बेलामा चाहिँ अहिले यस्तो अवस्थामा हुनुहुन्छ। उहाँको केही समय अगाडि मैले भिडियो पनि सम्प्रेषण गरेको थिएँ, जुन भिडियोबाट तपाईँहरूले सहयोग गर्नुभयो, थोरै सहयोग गर्नुभएको छ, त्यसको लागि पनि धन्यवाद। र आज उहाँले अपरेसन गर्नको लागि चाहिँ हस्पिटल अपरेसन गर्न जाने भन्ने क्रममा चाहिँ उहाँ जानु भइसकेपछि अपरेसन गर्नको लागि उहाँसँग पैसा नभएपछि अपरेसन नै रोकिएर अहिले घरमै आएको छ। आदरणीय दर्शक महानुभावहरू, यति बेला तपाईँले यो भिडियो तपाईँको मोबाइल स्क्रिनमा आइरहेको छ भने कृपया तपाईँले सक्नुहुन्छ भने फिलिमोन राई, जो वर्ष 23 वर्षको एउटा सानो कलिलो उमेरमा आफू बिरामी भएर तपाईँहरूसँग हार गुहार गरिरहेको छ। अनि तपाईँको अपरेसन गर्नको लागि कति पैसा चाहिन्छ?
मेरो अपरेसन गर्न लगभग 7.5 लाखसम्म हुन्छ भन्ने कुरा
कुन हस्पिटलमा चेक गर्नुभयो?
धुलिखेल हस्पिटलमा अपरेसन हुने भएको छ। हुन चाहिँ चेकअप चाहिँ चितवन हस्पिटलदेखि नै सुरु गरेको थियौँ। अहिले फेरि धुलिखेल हस्पिटलमा सुरुदेखि नै चेकअप पनि गर्नुपर्ने हो।
सुरुदेखि गर्नु पर्यो।
हजुर।
अहिलेसम्म चाहिँ तपाईँले खर्च कसरी जुटाइरहनु भएको छ?
अहिलेसम्म चाहिँ मैले जुन आफै काम गरिरहेको थिएँ त्यही कामबाट आएको पैसाले अलिअलि औषधि गर्दै आइरहेको थिएँ र त्यो काम पनि अहिले गर्न सकिरहेको छैन। त्यो काम पनि छुट्यो, त्यही बिरामी हुँदा हुँदै हुँदा हुँदै काम छोडिदियो। अनि अहिलेसम्म अलिअलि पैसा थियो, त्यही पैसा पनि सक्यो र सकेपछि झन् गाह्रो भयो। अनि त्यसपछि त्यत्तिकै बसिरहेको थिएँ म, बस्दा बस्दै झन् च्याप्दै च्याप्दै गइरह। अहिले त एकदम फेरि नाजुक अवस्था भएर हजुरहरूसँग बिन्ती गर्न आएको।
जस्तो हामीले त एउटा भिडियो बनाउनु हो है बुवा, अब एउटा भिडियो बनाउनु हो, सहयोग गर्ने भने त उहाँ दर्शकहरूले सहयोग गर्ने हो। तपाईँ दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु भने म भर्खर 23 वर्ष होइन, अब जानेर पनि मैले गरेको होइन यो रोग मलाई आओस् भनेर। अब म पनि सङ्घर्ष गर्दा गर्दै केही गर्छु भनेर काम गरिरहेको थिएँ। एक्कासी मेरो पनि यस्तो मृगौलामा यस्तो रोग आइपुग्यो। त्यसकारण तपाईँहरूले पनि जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। मेरो चाहिँ तपाईँहरूको सानो सहयोगले गर्दा मेरो फेरि पनि जीवन जीवित रहन सक्छ भनेर बोल्न चाहन्छु। किनकि यस्तो जो कोहीलाई पनि पर्न सक्छ पछि आएर।
पक्कै पनि दर्शक महानुभावहरू, यति बेला हार गुहार एउटा बागमती गाउँपालिका वडा नम्बर 1 माझगाउँ बस्ने फिलिमोन राई एउटा फुटबल प्लेयर पनि हुनुहुँदो रहेछ। उहाँको फुटबल प्लेयर साथीहरूले पनि हेरिरहनु भएको छ भने थोरै थोरै तपाईँले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। एउटा 23 वर्षको एउटा आफ्नो परिवारको भविष्य कोर्ने बेलामा आफै बिरामी भएर यस्तो अवस्थामा हुनुहुन्छ। तपाईँहरूले उहाँलाई सक्नुहुन्छ भने सहयोग गरिदिनु होला। यदि सक्नुहुन्न भने यो भिडियोलाई धेरैमा सेयर गरिदिनु होला, ताकि यो सहयोग गर्ने सहयोगी मन भएको व्यक्तिहरूसम्म पुगोस्। अनि बुवालाई चाहिँ बाबु बिरामी भएको भनेर चाहिँ कहिले थाहा भयो?
यो हजुरको म यही बच्चाहरूकै लागि म कमाइ गर्छु भनेर म सहरतिर लागेको थिएँ। मजदुरी काम गर्थेँ। जस्तै त्यतिखेर छोरो पढ्दै हुनुहुन्थ्यो हेटौँडा क्याम्पसमा। अनि अब बाउ छोरा अलिक पर भएपछि अब त्यतिखेर यो कुरो चाहिँ तपाईँको कोरोना भाइरस आउनुभन्दा पहिलेदेखिको कुरो रहेछ। अनि छोरोले म बिमारी परेँ भन्ने कुरा उहाँले मोबाइल मार्फत है मलाई जानकारी गराउनुहुन्थ्यो। मैले अलिअलि कमाएको पैसा छोरोलाई पठाइदिन्थ्यो। छोरो एउटा अब साथीभाइसँग एउटा खेलाडीको नाताले पनि हिँड्ने गरेको थियो। कुनै बेला काठमाडौँ, कुनै बेला हेटौँडा। अब सानो जागिर खाँदै ऊ पढ्दै गरेको थियो। अनि 12सम्म ऊ पढ्यो। जब तक ऊ बिरामी भएपछि अहिलेको अवस्थाले एक विषय थियो उसको 12 क्लियर गर्नु पनि, त्यो पनि बिरामी अवस्थाले त्यो पनि नभए पुर्याइदियो। जब तक ऊ बिरामी भएको चाहिँ करिब करिब बाबुले भने जतिकै वर्ष भयो होला। अब मुखमा पानी नबस्ने, ढल्ने, त्यतिकै हिँड्ने। अनि अहिलेसम्म आउँदाखेरि बाउ छोराको अलिअलि कमाइले उसलाई उपचार अब महिनामा हप्तामा गर्दै जाँदाखेरि पछि लास्टमा आएर अब ठुलै रोगको अब एउटा भौतिक शरीरमा देखा पर्यो है। यो परेपछि अब बाउ छोराले गर्नसम्म जतिसम्म हामीले गऱ्यौँ, हामीले गरिराखेका छौँ अहिलेसम्म। अब उपरान्त हामीले अब गर्न सक्ने अवस्था नभएको कारणले हजुरहरू यो हाम्रो जति पनि हामीलाई देख्नुहुने दर्शकहरू समक्ष चाहिँ हात जोडेर मैले एउटा अपिल गर्न चाहन्छु कि मेरो छोरो कलिलै छ, उहाँको लागि तपाईँहरूले एउटा आर्थिक स्रोत नजुटाए पनि मिडिया मार्फत हरेक ठाउँ ठाउँमा कुना कुनामा पुर्याइदिनु होला भन्ने अपिल गर्न चाहन्छु।
गर्न सक्ने अवस्थामा पक्कै पनि दर्शक महानुभावहरू, एउटा समस्या सबैलाई पर्छ। आज उहाँलाई परेको छ, आज भोलि मलाई पर्न सक्छ, तपाईँलाई पर्न सक्छ। एउटा समस्या भनेको सबैजनालाई पर्न सक्छ। एउटा समस्या पर्दाखेरि तपाईँले सानो सहयोग गरे पनि, गर्नुभयो भने पनि धेरै ठुलो सहयोग हुनेछ। त्यसैले यो बाबुलाई फिलिमोन राई फेरि पहिलाकै जस्तो अवस्थामा फुटबल खेल्न सक्ने, आफ्नो परिवारको सपना कोर्न सक्ने अवस्था पुर्याइदिनुको लागि अनुरोध गर्न चाहन्छु। हस्, नमस्कार।